हेलो गाइस, नमस्ते अनि welcome back to STH vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर र स्पेसली सबैलाई 2026 को ह्याप्पी न्यु इयर भन्न चाहन्छु एडभान्समै है। र धेरै साथीहरूको प्रश्न थियो यो police report, contact paper, work permit र भिएसएफ को बारेमा र सबै जानकारी यो भिडियोमा दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला, ताकि तपाईँले Croatian each and every update र युरोपीय अरू अरू कन्ट्रीको पनि अपडेट पाउनुहुनेछ। र भिडियो कस्तो लाग्छ लाइक गर्न नभुल्नु होला र एप्लाई गरे कति भयो, कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ भन्ने अवश्य पनि कमेन्ट छोड्नु होला, ताकि तपाईँको केही क्वेसनहरू रहेको छ भने म अवश्य पनि रिप्लाई गरिदिन्छु। यदि तपाईँहरू कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने मलाई मजाले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मजाले रेस्पोन्स पाउनुहुनेछ। र फर्स्ट अफ अल म के भन्न चाहन्छु भने पुलिस रिपोर्टको एक्सपायरी कति हुन्छ, यो प्रश्न मोस्ट थियो। सेकेन्ड थिङ कन्ट्याक्ट पेपर कतिमा चाहिँ एक्सपायर हुन्छ र यसको टाइमिङ के हुन्छ, र थर्ड थिङ वर्क पर्मिटको बारेमा, र फोर्थ थिङ हाम्रो भिएसएफ गर्नलाई अपोइन्टमेन्ट डेट नपाएको भन्ने धेरैको प्रश्न थियो। सो म फर्स्ट अफ अल पुलिस रिपोर्टबाट जाँदैछु है। पुलिस रिपोर्ट फर्स्टमै पुलिस रिपोर्ट चाहिन्छ र कसरी गर्ने, के गर्ने, के गर्नुपर्छ भन्ने अरू अरू भिडियो मैले अलरेडी भनिसकेको छु। तपाईँ मेरो च्यानल खोलेर अरू अरू भिडियो नि हेर्न सक्नुहुनेछ। र first of all police report चाहिँ नेपालबाट जब तपाईँले कन्सुलर विभागबाट स्टाफ हानेर आएको पुलिस रिपोर्ट इन्डिया एम्बेसीमा, जुन क्रोएसिया एम्बेसी छ इन्डियामा, त्यहाँ पठाउनु पर्ने हुन्छ। र उहाँबाट चाहिँ जब क्रोएसिया एम्बेसीले चाहिँ स्टाम्प हानेर तपाईँलाई यहाँ पठाउनेछ, त्यो दिनबाट तपाईँको 6 मन्थ भ्यालिड डेट हुन्छ। र 6 मन्थ भनेको जब तपाईँको 6 मन्थ पार हुने, जस्तो 5 मन्थमा तपाईँको वर्क पर्मिट कन्ट्याक्ट पेपर आयो र यो कन्ट्याक्ट पेपरको बारेमा थोरै म अहिले पछि भन्नेछु, तपाईँलाई फुल जानकारी दिनेछु र भिडियोमा चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला। तपाईँले मजाले यो भिडियोमा धेरै मोस्ट इम्पोर्टेन्ट कुराहरू सिक्नुहुनेछ। र फर्स्ट अफ अल कन्ट्याक्ट पेपरको टाइमिङ कति हुन्छ, कति टाइममा चाहिँ लाग्छ। कन्ट्याक्ट पेपर भनेको जस्तो कम्पनीले दिने हो, कम्पनीले प्रोभाइड गर्ने कुराहरू हो। जस्तो त्यसमा मेन्सन हुन्छ तपाईँको स्यालेरी हुन्छ, वर्किङ आवर्स कति हुन्छ, हप्तामा कति दिन काम हुन्छ र महिनामा कति घन्टा काम हुन्छ भन्ने त्यो हुन्छ, र अकोमोडेसन छ कि छैन, फुड एलाउन्स के छ भन्ने सबै कम्पनीको चाहिँ के के छ तपाईँलाई त्यहाँ दिएको हुन्छ। तपाईँले ट्रान्सलेट गरेर यहीँको ल्याङ्ग्वेजमा हुन्छ, क्रोएसियन ल्याङ्ग्वेजमा हुन्छ र तपाईँले ट्रान्सलेट गरेर मजाले हेर्न सक्नुहुनेछ। र यसको टाइमिङ भनेको जुन यो चिज कन्ट्याक्ट पेपर, अफर लेटर जे भने पनि कम्पनीले प्रोभाइड गर्ने चिज हो। तपाईँले कम्पनी फ्री छ, कम्पनीले अब स्टाफहरू मजाले फ्री हुनुहुन्छ भने 10 देखि 15 दिनसम्म तपाईँको मजाले कन्ट्याक्ट पेपर आउनेछ। र अर्को थिङ, र तपाईँको चाहिँ के हुन्छ भने जब पुलिस रिपोर्ट हुन्छ तपाईँको, तपाईँले जब पुलिस रिपोर्ट स्टाम्प हान्नुभयो त्यसको 5 महिनापछि चाहिँ कन्ट्याक्ट पेपर आयो भने तपाईँले अर्को त्यो स्टेपमा चाहिँ के गर्नुपर्छ। र यदि तपाईँको पुलिस रिपोर्ट बनाएको चाहिँ अलरेडी 6-7 महिना भइसक्यो, अझैसम्म कन्ट्याक्ट पेपर आएको छैन, मेन पावरले भन्छ अझै तपाईँको आउनेछ आउनेछ आउँछ, कम्पनीले काम गरिरहेको छैन भन्छ भने त्यसले छराछर झुट बोलिरहेको हुन्छ। किन भन्दा पुलिस रिपोर्टको मेन एक्चुअली एक्सपायरी डेट भनेको 6 मन्थ मात्र भ्यालिड हुन्छ र तपाईँको अलरेडी 6 मन्थ 7 मन्थ पार भइसकेको छ भने नयाँ एप्लाई गर्नुपर्ने हुन्छ। र अर्को थिङ्स के भन्छु भने कन्ट्याक्ट पेपर आइसकेपछि तपाईँ कति दिनमा कति मन्थमा चाहिँ तपाईँको वर्क पर्मिट आउनुपर्छ, यसको एक्ज्याक्टली कुनै पनि टाइम हुँदैन, डिपेन्ड अन the police हुन्छ होइन। पुलिसले अब धेरै एकजनाको मात्रै हेर्नुपर्ने होइन, एउटा कन्ट्रीको मात्रै हेर्नुपर्ने होइन, र खालि वर्क पर्मिटको लागि मात्रै हेर्नुपर्ने हुँदैन, र त्यसमा सबै इन्क्लुड हुन्छ, त्यसैले टाइम पाउँदैन। टाइम मिलाएर उनीहरूले टाइमिङ लाग्ने भनेको जब तपाईँले कम्पनीले पुलिस रिपोर्ट चाहिँ डिएचएल गरेर यहाँ आइसकेपछि कम्पनीले अल डकुमेन्ट लिएर चाहिँ पुलिसकोमा जान्छ। त्यसपछि म्याक्सिमम् भनेको तपाईँको 3 महिनादेखि 4 महिनाभित्रमा तपाईँको वर्क पर्मिट आउँछ। र यदि तपाईँहरू अलरेडी क्रोएसियामा हुनुहुन्छ भने चाहिँ त्यत्रो टाइम लाग्दैन, एकदेखि डेढ महिनामा तपाईँको अलरेडी क्रोएसियामा हुनुहुन्छ, जब जबलेस भएर बस्नुभएको छ भने तपाईँको चाहिँ त्यसमा चाहिँ चाँडै नै वर्क पर्मिट निस्किन्छ, किन भन्दा नेपालबाट त अलिक टाइमिङै लागिहाल्छ। र अर्को कुरा, कन्ट्याक्ट पेपर आएको 6 महिना 7 महिना बितिसक्यो र तपाईँको वर्क पर्मिटै आएको छैन भने यतिखेर तपाईँ यो केसमा धेरै म्याक्सिममको केस यो भइरहेको छ। र चान्सेस कतिको छ त? यदि तपाईँ जेन्युन म्यान पावर गर्नुभएको छ भने त्योसँग मजाले कन्ट्याक्ट गर्नु होला, मजाले कुरा गर्नु होला, कम्युनिकेसन राम्रो गर्नु होला। जस्तो कि 5 महिना 6 महिनासम्म चाहिँ तपाईँले वेट गर्दा नि केही फरक परेन है, टाइमिङ त लागिहाल्छ। र कन्ट्याक्ट पेपर यदि 6-7 महिना 8 महिना कटिसकेको छ भने तपाईँ त्यसको आश नगर्दा हुन्छ, किनकि त्यो अब त्यही कन्ट्याक्ट पेपरबाट त्यही कम्पनीले फेरि रि गराउन सक्छ।
यदि मेन मान्छे नै चाहिएको छ भने, यदि होइन भने 5-6 महिना 7 महिना कटिसकेको छ भने रिएप्लाई गर्न लाउँदाखेरि बेस्ट हुनेछ। किनभने एक त तपाईँको पुलिस रिपोर्टको डेट एक्सपायरी भइसकेको हुन्छ। अब त्यो वर्क कन्ट्याक्ट पेपर भनेको कन्ट्याक्ट पेपर 6-7 महिना भइसकेको छ भने त्यसको 3-4 महिना अझै वर्क पर्मिट आउन तपाईँको भिएसएफ यत्तिकै मानिलिउँ तपाईँहरूले होइन, तपाईँको वर्क पर्मिट अलरेडी 6 महिना भइसक्यो तपाईँको कन्ट्याक्ट पेपर आएको होइन, त्यसको डेट 1 इयरको हुन्छ र 6 महिना भइसक्यो आएको छैन, 6 महिना अझै आउँछ भनिरहेको छ भने त्यसले मेन पावरले सरासर झुटो। किन भन्दा तपाईँको वर्क पर्मिट आउन 3 महिना मानिलिउँ, भिएसएफ गरेपछि भिसा लाग्नु 3 महिना 6 महिना, अलरेडी तपाईँको 6 महिना भइसक्यो, 12 महिना कम्प्लिट भइसकेपछि हुनेछ। त्यही भएर तपाईँको त्यसमा त्यो कन्ट्याक्ट पेपरमा चाहिँ तपाईँको वर्क पर्मिट आउँदैन। अर्को कुरो वर्क पर्मिट चाहिँ जस्तो तपाईँले कन्ट्याक्ट पेपर आइसकेपछि वर्क पर्मिट आउँछ होइन, त्यसको 3 महिना 4 महिनाभित्रमा आयो भने मजाले पुलिस रिपोर्ट बनाएर तपाईँले मजाले भिएसएफ गर्न पाउनुहुनेछ। र भिएसएफ गर्नलाई चाहिँ आजभोलि धेरैको के भइरहेछ मेन इस्यु चाहिँ अपोइन्टमेन्ट डेटै पाइरहेको छैन। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि, जब तपाईँले वर्क पर्मिट पनि आइसकेको छ, वर्क पर्मिट ओरिजिनल छ, सबै थोक कन्ट्याक्ट पेपर पनि भइसक्यो, पुलिस रिपोर्ट पनि भइसक्यो र वर्क पर्मिट पनि आइसकेको छ, अब भिएसएफमा पेन्डिङ छ। अब भिएफएसको चाहिँ डेट चाहिँ पाइरहेको छैन, एम्बेसीले डेट दिएको छैन। यो चाहिँ किन यस्तो हुन्छ त भन्दाखेरि यहाँ धेरै रुलहरू चेन्ज भइरहेको छ होइन। र त्यसैले गर्दाखेरि क्रोएसियन एम्बेसीले चाहिँ जुन न्यू दिल्लीमा छ होइन, तपाईँ जहाँबाट पनि भिएसएफ गर्न सक्नुहुन्छ, इन्डियाबाट गरे पनि भयो, नेपालबाट गरे पनि भयो भिएसएफ गर्दाखेरि। तर मेन थिङ चाहिँ डेट पाइरहेको छैन। यो चाहिँ केले गर्दाखेरि चाहिँ यो सबैलाई थाहा भइरहेको कुरा होइन, धेरै रुलहरू चेन्ज भइरहेको छ र त्यसैले गर्दाखेरि चाहिँ अलिक ढिलो गरिदिरहेको छ। किनभने यहाँ पनि सबै सेटलमेन्ट होस् होइन, सबै क्लियर होस् भनेर जब नेपालबाट मान्छे कामदार आइसकेपछि उहाँहरूले पनि दुःख नपाउन् भनेर त्यसैको कारणले चाहिँ डेट लिन गाह्रो भइरहेछ। र तपाईँले डेट लिँदाखेरि जब वर्क पर्मिट आइसकेको छ 30देखि 50 दिनसम्म वेट गर्दा पनि फरक पर्दैन। किनभने तपाईँले त्यसमा चाहिँ जब वर्क पर्मिट आइसकेपछि मेन पावरले आफै भन्नेछ नयाँ पुलिस रिपोर्ट बनाउनेछ होइन, पुलिस रिपोर्ट 6 महिना भ्यालिड हुन्छ नि त, तपाईँको भिएसएफ गरेको दिनबाट गरे पनि तपाईँको 3 महिना अझै टाइम हुन्छ। त्यसैले गर्दाखेरि तपाईँको भिएसएफको डेट लिनु चाहिँ अहिले अलिक गाह्रो भइरहेछ र नआत्तिनु होला। सबैको यदि राम्रो मेन पावरबाट एप्लाई गर्नुभएको छ र जेन्युन वर्क पर्मिट छ भने चाहिँ 100% भिसा लाग्नेछ र डेट पनि 2026को जनवरी 15 कटिसकेपछि मजाले तपाईँहरू यतिखेर पेन्डिङमा हुनुहुन्छ भने पनि 2026को 1 जनवरीदेखि लिएर 15-20सम्म तपाईँको अवश्य पनि भिएसएफ डेट पाउनुहुनेछ। यो चाहिँ धेरै खुसीको खबर छ। वर्क पर्मिट आओस् भन्ने आशा गर्छु र भिएफएस पनि अब चाहिँ चाँडै हुनेछ। र भिएफएस गर्दाखेरि पहिला 90 दिन लाग्थ्यो भने अब चाहिँ केही समय चाँडै गर्नु छ भने मलाई ट्याक्स गर्न सक्नुहुन्छ होइन, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई 100% तपाईँले पाउनुहुन्छ। र भिडियो कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला, भिडियो मन परे लाइक गरिदिनु होला, ताकि मलाई पनि यस्तै यस्तै नयाँ question update about all European कन्ट्रीको update लिएर सधैँभरि आउनेछु र तपाईँले सधैँ पनि माया गरिराख्नु होला। तपाईँलाई केही परे यदि तपाईँलाई केही परेमा तपाईँले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई केही पर्सनल सोध्नु छ भने तपाईँले मेरो वाट्सएप नम्बर योभन्दा जस्ट अगाडिको भिडियोमा होइन, योभन्दा दुईवटा अगाडिको भिडियोमा त्यसको डिस्क्रिप्सनमा मेरो इन्स्टाग्रामको लिङ्क हुनेछ र वाट्सएप नम्बर पनि हुनेछ। तपाईँले त्यहाँ गएर चाहिँ मेरो भिडियोबाट नम्बर लिनु होला र मलाई मजाले ट्याक्स गर्न सक्नुहुन्छ, विदाउट चार्ज फ्रीमा तपाईँको हेल्प गरिदिनेछु। हस् त, आजको लागि।